हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दिदी पुइजु ढोग दिनौ आशिष बैनी चेली, दुत्यै निस्रो जन राख्या मेरो आँगन देली। सबैका घर झिलमिली होइरौ घर आँगन दैलो, जुगै रैजाउ दिदी भाइको नाता माया गैलो। दन बिछाई माला उणी फलका दाना कटाई, सबैले त टिको लाइ हो दिदी बैना पठाई। दिदी बैनी भतिजी पैजु सबै माइत आउने, सप्तरंगी टीका मुछी भाइका चाना लाउने। वर्ष दिनकी गौण्या भेट साधुखा अरन्नी, दाइ भाइ भद्याका शिर आशिष भरन्नी। क्यारी गई मकिलाई दुत्या निन भोग भगाई, रोइ दुखाई सिउँतोइ दिन कट्यो आँखा आउँस बगाई। काँ खोजौँ पिठायो यै ठाउँ, काँ हजारी फूल, कस्याँ बन्याउ दुत्या परदेश, कैका लागौँ भुल। मकिलाई जन उण्या माला टोक्कर ओइलाई सुक्दो, परदेशीलाई क्याकी दुत्या रुनाइ किन पुग्दो। परदेश बसी भैग्या दिदी आँखा आउँस मूल, सुइना धेक्दो भैग्यो मैकी हजारीको फूल। भाग्य मानी माला लाउना दिदी बैना बोलाई, मैकन रोइदिन काट्टा पराई देश टोलाई। काफल पाक्या काफल ल्याउँथ्यौँ मौसमी कागती, दिदका हातको टिको पाइन मन रुन्ना छ अति। भाइकी माला उण्णौ भणी टोक्कर छानन्थ्यो, जेठा कान्छा दाइका हैलै मै व्रत माणन्थ्यो। तास जन खेले मेरा बुद्धि सम्झाइ भन्ने रन्थ्यो, धन्ना छ जीवन वनवास तास रौँछ भन्थ्यो। परदेशी भाइकीलाई सम्झी दिदी रोया जन, भद्या भदै सम्झाइदिया बौरानीलाई पन। भद्यो घरै भदै घरै बौरानी घरै छ, ज्यान मात्रै पर छ मेरो हंस त घरै छ। बौरानीसित बटाभिट भद्या भदै हुन्ना, पैजुलै आइनन् भणी निसुरा भई रुन्ना। म सम्झी जन रोया दिदी फूल चुणन तक, बाटो हेरी मन बुझाया माला उणन तक। भाइकीलाई हजारी माला उपरी उणल्यौ, यै दुत्याको नाराजपना भेट भया भणल्यौ। आशिष दिने दिदी होइजाउन्, पिठिनो भाइ होइजाउ, सुद्दै चाड बाँझोइ भ्यालै गोठ एक गाई होइजाउ। गोठको गाई रोड खेती गोबर काँ खोजी हो, गाईको त्यारो मणाउन्तिका मनले क्या सोची हो। घर चौख्याउन्या गाई गौत गोबर गाई छाड्या जन, गाई छाड्डु महतारी छाड्डु एकै माण्यापन। माला समाई जन रोया दिदी मलाई सम्झी हाँकी, भद्या लाया टिको माला मेरो फोटो राखी, भद्या लाया टिको माला मेरो फोटो राखी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे आफ्नो घर परिवार जान नपाइबर यपालिको दुत्या परदेश भूमिमी बसिबर बनाउनु पड्डाको पीडा गीत भितरी लेखिराइथ्यो। वर्ष दिनकी गौण्या भिट साधुखा अरण्य शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई, खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आजको दिन परदेशी मित्रकीलाई सबै बर्ती असजि भए हुनो हो। आफ्ना घर परिवार, आफ्ना दिदी बैनानलाई सम्झिबर आजको दिन काट्टैकीलाई। उतैमी लगै फेसबुक पेज आज सारा हजारीकी मालाले मात्रै भरिरहेछन्। यैपालि एक सबै खुसीकी कुरडी के धेक्द पाइयो भण्या पछाडि अहिले म भर्खरै आफ्ना घरबठे बजारतिरबठे होइबर एफएम पुगैयासम्मको माहौल जो मैले हेर्या रे दुई चार जना यो माला बेच्च्या दोकानदारलाई लगै सोधबर आयो आउयाँ त उनीहरू भणाइ के थ्यो भण्या और वर्षका तुलनामी यैपालि तन प्लास्टिककी खसमसे माला भौतै कम बेचिन् भन्ने कुरडी तन बेच्च्या दोकानदारीले लगै भण्यो। मै लगै आउयाँ जाइयाँ यसो विचार अर्या, प्लास्टिककी खसमसे माला हाल्याको मान्स कज्जे कज्जे एक जानो दुई जानो टपक टुपुक मात्रै धेकिरैथ्या, बाँकी सबै मान्स हजारीका मालामी थ्या, बर्ती है बर्ती हजारीका मालामी थ्या, फाट्टफुट्ट मखमली मालामी लगै थ्या। अब मखमली है लगै हमरतिर हजारीको बर्ती चलन हुनाले हजारीकी माला आज गलाइनी धेकी सबै खुसीकी कुरडी, त मलाई त सबै बर्ती यो चिज लाग्यो। बहुत बहुत धन्यवाद सबै दिदी बैनानलाई, सबै दाइ भाइलाई अथवा घरमी यो सोच ल्याउन्या सबै मित्रलाई बहुत बहुत धन्यवाद छ। एक त हाम्रो रुप्या लगै नाश हुन्या, हमरा रुप्याभरि सब देश बाहिर जान्या, दोस्रो आफ्नो पन लगै नधेकिन्या। दोस्री कुरडी यैपालि एक और विशेषता के धेकियो भण्या पछाडि प्लास्टिककी फूल, प्लास्टिकले बनेकी माला लगै तसी थिन्, 30, 40, 50, 60 बटे 100, 150 रुपियाँसम्मकी थिन्। बेलीका दिनभरि हजारीकी माला यसै हातैन हालिबर 50-50 रुपियाँमा बेच्चा थ्या। भण्या पछाडि एक त हाम्रो हजारीको मालाले आफ्नो पन लै धेकिने भयो, दुत्या दुत्या जसी लगै हुने भयो। दोस्रो 50 रुपियाँमा हजारीकी माला, त्यो रुपियाँ लगै हमराइ नेपाली दाइ भाइनले फूल खेती अरिबर कमाएको पैसा भण्या पछाडि हमराइ देशमी रह्यो। निकी कुरडी एक। दोस्रो आज समाचार लगै हेर्थेँ मैले, समाचारमी एक और चिज कि सुन्न पाइयो भण्या पछाडि लक्ष्मी पूजाका दिन और वर्षका है यैपालि विद्युत खपत ठ्याक्कै म गुणा भागै अरिबर त भन्न सकेन मैले, तर और वर्षका है लक्ष्मी पूजाका दिन यैपालि झिलमिल बत्तीको प्रयोग कम भयो रे बिजुली खपत कम भयो भन्ने कुरडी आज समाचारमी लगै सुन्थ्या। यो लगै एक खुसीकी कुरडी हो। तेलमी घिमी बाल्याको देडोले आफ्नै प्रकारको महत्त्व दिन्छ। तैले वैज्ञानिक रूपबठे हमरा घरमी फाइदा लगै हुन्छ। दोस्रो, यैपालि लोड सेडिङ भएन, और वर्ष त कज्याब बत्ती जान्छे, लक्ष्मी पूजा अरैया अरैया जाने हो कि भन्ने डर अलगै हुन्थी। यैपालि लोड सेडिङको कज्जे झ्याप्पलै बत्ती भइन्, यो लगै खुसीकी कुरडी हो। बहुत बहुत धन्यवाद छ यैसँग जोडिएका सबै हमरा देशका कर्मचारी वर्गलाई कि यैपालि विद्युत बठे लगै हामीले चित्त बुझाया। बाँकी पटौका भण्या पट्केका थ्या, पटौकाले त कानै कोकाइ हुन्यासम्म अरिबर पट्क्यो। थोक्काइ प्रहरी प्रशासन, थोक्काइ के भौतै प्रहरी प्रशासन चुकेको थ्यो। तै चिजमी अगाडि आउन्या साल, आउन्या दुत्यामी आजि थोक्काइ सुधार अरिदियो भण्या पछाडि पै त्योहार त्योहार जसा लाग्दै थ्या। देउसी भैलो भण्या खासै तति सन्तोषजनक काहीँ धेकिएनन्। एक देउसी भैलो आएथ्यो हमर लगै घर खेल्लैकीलाई, चौधरीको भैलो थ्यो। खुबै राम रमिता भयो। उनसँगै झिक्गडे हामीले लगै नाचबर राम रमिता अर्या। एकै भैलो मात्रै चित्त बुझ्या आयो, चौधरीको भैलो थ्यो। बहुत बहुत धन्यवाद त्यो चौधरीको भैलो समूहलाई। खुबै निको भैलो, आफ्नो संस्कृति, आफ्नो पोसाक झल्किने खालको पहिरन लाइदिराइथ्यो। तर तैमी लगै मादल त बज्या थेइन, आफ्नै आवाजमी आशिषका वचन थेइनन्, तन बनेका भैलो सुणाइराइथ्यो। पै लगै केही नहुना है त त्यो लगै भौती निको थ्यो, तर आफ्नो पोसाक भणी झल्काइराइथ्यो। बहुत बहुत धन्यवाद त्यो समुदायका सबै सहभागी भैलारुनलाई लगै। ठन्नीका मैना सुरु भया। ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो।
अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। आइगयो भाइटीका शीर्षक राखबर देउडा साहित्य रतन, भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी, दुबईको लाहुर्या लक्ष्मण अधिकारीजीको रचना छ। युएई अबुधाबीमी छन् आजको दिन। मस्टा 2 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल कनको जरमको बसेरो लेखिराइछ। गुडका कट्कीले खानो चाहा निको फिका, बाइगयो विजया दशैं आइगयो भाइटीका। गाजो काट्टी पुला बाद्दी मेलाकी गजारी, मेरी दिदी रुवाउनाकी नफुल्याइ हजारी। गाईकीलाई घाँस काटी ल्याया भैँसाकीलाई पाला, मेरी दिदी मखी लागि जन उन्या माला। जसो बाजो उसै चाल भुवा निको चाली, नसजाया मेरी दिदी टीका लाउन्या थाली। मेरो होरो हेरिदेता चिठा हेर्न्या बाउन, याँ छुट्टी मिलैन दिदी सक्याइ नपाउन। नौलो बड अड्खल्या रैछ सक्याइ नपदाउन, यैपाली जुडैन दिदी टीका माला लाउन। छुट्टीकिलाई कम्पनीमा हाल्याको हो अर्जी, परदेशको कामकाज काँ हुन्छ मनमर्जी। भद्दको भलान्या पानी चैत वैशाख रुडा, छुट्टीकी दियाकी अर्जी मिल्काइदियो पुडा। बोक्या काट्न्या खुकुरिया राङो काट्न्या खुणा, भाइपूजाकी झान्छु भन्या सुन्यै नप कुडा। परदेश बिराना ठाउँमा अर्खाका कामनी, अर्काको गुलाम हुनु विदेशका नामनी। नसुन्दा भन्याको कुडा न त कुडा बुझ्दा, मनमुटु पोल्लिन्छ दिदी रुदाई आँखा रुज्दा। जु बान्नु छ जुजेउडाले, घाँट बान्नु डोराले, टीका माला नपाउन्या भई अभागी होराले। नाना नदी नाउ चल्दा छन् ठुला नदी फेरी, जन रुया मेरी दिदी मेरै बाटो हेरी। उच्चा निच्चा गडा रैछन् कसेरी साया हौ, भाइपूजा बनाउला भनी माइतमा आया हौ। मैकी हेर्न ओडोपुणो नजर लाया हौ, कसो भइ हो भाइ आयैन जब था पाया हौ। आउन्या होइन भन्या कुडा घरम्मो सुन्या हौ, कठै दिदी यसो जानी खुब दुखी भन्या हौ। भाजो आउनाइ भन्यापछि हृदय रुयो हो, आँखाबाट बली धारा आँसु लै चुयो हो। अँधारो मुहार बनाई मुज्याला गया हौ, एक्ली बसी लुकी लुकी मै सम्झी रुया हौ। मखमली फूलको माला उइनेर अन्या हौ, भाइ नआउँदा कठै दिदी कति दुख मान्या हौ। लाउन बाबर आफैले पकाई घर है आन्या हौ, मेरो भाइ खाला भनी मनले मान्या हौ। धेक्या दिदी खाँदो छ्या म भया पन जति, दिदीका हातका बाबर निका मान्दो कति। अझ खा लाउ भनी बन्ट झिक्कै राखिदिन्या, मुखैलाई बसेर दिदी ख्वाउन लागिदिन्या। कठै दैन टन्न पाडी धो अरी खाँदो छ्या, घाँटीसम्म पुग्यापछि छुट्नाकी झाँदो छ्या। बरेलीको उन किनेर सुइटर बुन्याको, माला पन उसै रह्यो भाइकीलाई उन्याको। लाउन पन को खाला धेक्या बाबर रन्ना बासी, भाइपूजानी मेरी दिदी क्या सकौली हाँसी। म पन जान्दो छु दिदी कति दुखी हौली, देलानी बसेर कठै बाटो हेरी रौली। आउन्या मन कसो छु दिदी आउन पाया नप, दिदीका हातको माला लाउन पाया नप। चाँदनी आछिन टीका घाँटी रह्यो खाली, एक्लै हुँदा रुन्छु दिदी म पन डाँड हाली। घर रुनी मेरी दिदी म रुँदो परदेश, भेट्न आउला दिदीतिर पुतलीका भेष। कि लाउँदो झुन्ड्याया दिदी मेरा नाउँको माला, पहिलो पुतली आउला त्यही मालानी झाला। पुतली मालानी बस्या मै हुँ भनी जान्या, मेरा भाइले माला लायो मेरी दिदी मान्या।
यसै हो जिन्दगी दिदी, यो चित्त बुझाया, मैखी सोची जन रुया, नैना नरुझाया। अर्का साल छुट्टी पाया पक्काइ पन आउँला, दिदीका हातको टीका माला पन लाउँला। धो पाडेर लाउन बाबर मज्जासँग खाउँला, भाइबैनी सँगैमा झाउँला, देउसी भैलो गाउँला। सम्झना आयाको आयै आँसु चुयाका छन्, म जसा परदेशी दिदी कति रुयाका छन्। फोटाइ हेरी दशैं गयो त्यसै यो तिहार, भेटघाट ता होइजाला दिदी कम नहौ पियार। फेसबुकनी फोटा हेरी अकुल्याइ मेटुला, अर्का साल भाइटिकामा अवश्य भेटुला, अर्का साल भाइटिकामा अवश्य भेटुला। आइगयो भाइटिका शीर्षक राखबर देउडा साहित्य रतन भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी दुबईको लाहुर्या लक्ष्मण अधिकारीजीको रचना थ्यो। युएई अबुधाबीबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन लक्ष्मण अधिकारीजीलाई। खुबै निको रचना। परदेश भूमिमी आजको दिन टिको लाउन नपाइबर गीतमी आफ्नो दिनभरिको सम्झना याद लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। एक आफ्नै आवाजमी आफ्नै डाको आफ्ना घर परिवारसम्म रैबारका माध्यमबठे लगै पठाइरैछ। त्यो डाको लगै सुणाइहालौँ लक्ष्मण अधिकारीजीको।
गौमाता गाईकन लक्ष्मी मानी पूजा अर्नु गौमाता गाईकन। परदेशी भाइकन दिदी बहिनी सम्झी जान्नी परदेशी भाइकन। भाइटिका लाइबन्ट माला हाल्न पायैन प भाइटिका लाइबन्ट। परदेश आइबन्ट त्यो तिहार नि रुनु भयो परदेश आइबन्ट। डाँडाकी गजारी गाजो काटी फुला बान्दी डाँडाकी गजारी। नफुलै हजारी मेरी दिदी रुवाउनाकी नफुलै हजारी। लाइदिया दाइतिर मेरो हुँदो माला दिदी लाइदिया दाइतिर। परदेशी भाइतिर टाढैबाट सम्झिदिया परदेशी भाइतिर। सबका निकै भइजाऊ दिदी रे बहिनीका घर सबका निकै भइजाऊ। माया पिरम रैजाऊ भेटघाटै नभया पन माया पिरम रैजाऊ। दर्शन नमस्ते जदौ सबै यो हुक्का चिलिम सुनिबन्ट बस्न्या श्रोताकी। म लक्ष्मण अधिकारी, दुबईको लाहुर्या, अबुधाबी युएईबाट, घर महेन्द्रनगर कञ्चनपुर हल्दुखाल। आमाकी खुट्टाउँदो बढी सेवा ढोक छ। काका काखी, दाजु भाउजू, मामा माइजू, दिदी भिनाजुकी सेवा ढोक छ। छोरा रे बुहारी, छोरी रे ज्वाइँ, बैनी रे ज्वाइँ, भान्जा भान्जी, नाति नुतिना, भतिजा भतिजी सबैकी आशीर्वाद छ। इष्टमित्र, अराफन्त, साथी संगी, हौसिया, डेउडिया, रहडी सबैकी सम्झना रे भलाभली। मेरा साथ्या संगी दौतरी, माछ्या दामलका दगडी सबैकी सम्झना भलाभली। हुक्का चिलिम सुनी बस्न्या सबै श्रोताकी पन सम्झना रे भलाभली। लक्ष्मी माताले सबैका घर बास अरुन्, अन्न धन भरिभराउ होइजाऊ। सबैकी यो देवालीको शुभकामना छ। अब सबै श्रोताकी लागि। ऐलको त्यार सबैकी लागि विशेष र खास हौ। अन्न रे धन भरी रे भराउ लक्ष्मीको बास हौ। सुख रे शान्ति हर्ष रे उल्लास घर घर आइरौ। खुसी हुन् सबै परिवारहरू मुस्कान छाइरौ। लक्ष्मी माताले सबैका घर अन्न धन भरिभराइ अरुन्, सबै हाँसिरह्या खुसी रह्या, यही शुभकामना दिबन्ट अब म बिदा भया। हुक्का चिलिमले यो हाम्रो परदेशीको सन्देश सबै सुनाइदिएको हुनाले हुक्का चिलिमकी झिक्कै झिक्कै धन्यवाद।
छ।
देउडा साहित्य रतन, भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी दुबईको लाहुर्या लक्ष्मण अधिकारीजीको यो डाको थ्यो। आफ्ना घर आफ्नै आवाजमी आफ्नो रैबार पुरिराइथ्यो, युएई अबुधाबी बठे। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई। एक अर्को रचना छ हरूदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे तिउतिवारकी बेला आँसु भाइकी याद शीर्षक राखबर लेखिराइछ। बाक्री खायो खुकुरीले, जिउ खायो कालले, आँसु भौल्या दुखी भए 76 सालले। राजा हो त बिन्ती चढाउँ क्या अरौँ कालको, दुत्या छुटी दशैं छुटी 76 सालको। आउना साल दुत्या दशैं खुसीमा पैरलै, चानीभरि टीका लगाई फुलमाला पैरलै। गर्याले कुरडी हुन्छे बनायाले गीत, जन्म्या पछा मद्दुइ पड्या संसारको रीत। जाँ पापी निसाइला दिन निको दिन फिर्ता हो, गट्यास जन्माणे बुद्धि त्यो हुन्या कृति हो। आज ददाकी भोल हमकी पोर्की सबैकीलाई, यिन साजा दिन हुन् बुद्धि भन्नु तबैकीलाई। मैना जान्या ऋतु जान्या दिनबार गैजान्या, कसी हो दैवकी लीला नभन्नु होइजान्या। आइब जाला आउन्या साल भाइटीका आइजाला, औणेर ल्याइजाउँला बुद्धि हजारीकी माला। कसी हुन्छे दुत्याकी बेला कैले जाणन्छ ब, कसी हुन्छे दुत्या बेला कैले जाणन्छ ब। संस्कृति संस्कार बढ्नु हाम्रो रीत हो, वर्ष दिन बबाकी क्रिया अद्दुलै हित हो। आउन्या साल निक्केरी आयै यो साल गयो बिती, निसुरी जन भया बैना खुसी रया दिदी। भैभणी आयाकी व्यथा अद्दुइ छ सामना, दुत्याकी हजारी माला छ शुभकामना, दुत्याकी हजारी माला छ शुभकामना। हरूदेवी बोहराजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरूदेवी बोहराजीलाई, हुक्का चिलिमलाई तिउतिवारकी बेला आँसु भाइकी याद शीर्षकको यो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज दुत्या पर्वको विशेष दिन थ्यो, योपालिको त्योहारको विशेष दिन थ्यो, भाइ टीका। दिदी बैनीनले आफ्ना माइत जाइबर आफ्ना भाइ बैनानका चानामी टिको लायो, गलाइनी हजारीकी माला हाल्यो, तै पछाडि सप्तरङ्गी टिको लायो, आशीर्वाद दियो, एक आपसमी बस्या, निको नौली घरमी जि लगै पाकिरैथ्यो खानीपिनी खायो रे घरमी बसिबर साथ दुखा अर्यो। पैल्ली बठे मनभितरी रहेकी कुरडी आज खुलस्त पाडबर पोख्यो। कैयौँ भाइन त परदेश गएका भाइ लगै घर फर्किरैथ्या। 2, 4, 5, 7 वर्ष बठे लगै टिको नलाएका भाइ बैनान लगै हुना हुन्, उनले लगै यो पालिको साइत जुटायो। रे आज अब बसाइतिक बसाइतिक अनारो हुइयाँ हुइयाँ फर्किनु पड्ड्या, आफ्ना घरमीको लगै व्यवस्था हेद्दु पड्ड्या, दिदी बैनानको त फर्किबर घर माइत बठे घर जाइयाकी दौडधुप लगै धेकिन्नाथी बाटामणी। कोही आफ्नै साधनमी रोइकन्ना थ्या, सुइकन्ना थ्या, आफ्नो साधन नभएका रे गाडीको बाटो भएका दिदी बैनान गाडीकीलाई झोली झिउटी समाइबर हात एक, काखी एक बाला लाइबर, बच्चा लाइबर, एक हात समाइबर लगै कल्लिएका धेकिया, कोही एकलाइ लगै धेकिया, कोही दुई तीन जना एकमुष्ट संगी साथ भएका लगै धेकिया, गाडी नपाइबर कि लगै हैरानी आज बेहोरे हुनो हो दिदी बैनानले, त्यो आफ्नै ठाउँमी छ। बाँकी पहाडको हिट्टु रे गाडी नमिल्ल्या ठाउँको पैदलै हिटबर जानु पड्ड्या ठाउँमी हस्याङ फस्याङ कज्याब रात पडियन्छे। अब हिउन आउना छ। दिन छोटा रात लामा भएका बेलामी 6 बजे अनारो पडियन्या रे हस्याङ फस्याङ अरिबर दौड्डा रहेको लगै हमले त्यो लगै धेक्द मिल्यो। जि जसो भए लगै त्योहारको खुसी अलगै प्रकारको हुन्छ। त्यो खुसी आज सबैले महसुस अर्यो। जैले योपालिको दुत्या त्योहारको खुसी अथवा दुत्या त्योहारको टिको हजारीकी माला लाउन्या अवसर जैका घरमी जुट्या थेन, आउन्या पालिको दुत्या त्यो अवसर जुटाउ, दुत्याको हजारीकी माला रे चानामी सात रंगको टिको लाउन्या अवसर मिलौ, आफ्ना दिदी बैनानका हातबठे अथवा उनरा मुखारबिन्दुबठे आशीर्वाद पाउन्या अवसर जुटाउ, मंगलमय शुभकामना छ। एकजना देउडा साहित्य रतन केशव मडैजी परदेश भूमिमी छन्, अजमान सहर युएईमी, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौ बसान। देउडा साहित्य रतन केशव मडैजीले लगै आफ्ना घर परिवारसँग, आफ्ना दिदी बैनानसँग आफ्नै डाको प्रयोग गरिबर, आफ्नै डाको पठाइबर रैबार पठाइरैछ। एक फेर उनरो डाको बठे उनरो रैबार उनरा घरसम्म पुर्याउना भा।
हे मेरी दिदी दुत्याकी माला नआउने मुखीलाई, यो मेरो डाको भरेर दिया सम्झना दुखीलाई। पायैन छुट्टी कर्म छ खुटी बिराना देशैमा, तै जन्मभूमि मै आउलो घुमी पुतली भेषैमा। बाध्यता इसो पडन्छ कसो सोचेको हुनैन, हजारी माला नपैरी गाला यो मन रनैन। जन झाडै दिदी आएर आँसु माइतीका दैलामा, यै साल इसै अर्खा साल आउला देउसी र भैलामा। हाँसौला सँगै फुलमाला रङै बसेर लगाउँला, चानीमा टीका आँसुका ढिका सँगसँगै बगाउँला। चानीमा टीका आँसुका ढिका सँगसँगै बगाउँला। आदरणीय ठुल दिदी र कान्छी दिदीलाई म परदेशी भाइका तर्फबाटै खुट्टामा मुन्टो राखी ढोक छ। दिदी, हजुरहरूले चित्त जन दुखाया, भाइ आएन भणिबरे, परदेशी जिन्दगी इसी छ, क्या अद्दौँ सोच्या जसो हुनैन। यै पाला लै भाइटिकामा आउन सकेन, अब अर्खा साल घर आइझौलो दिदी, चिन्ता जन गर्या। कान्छो भाइ र जेठो दाइ घरै छन्, उनैलाई माला लगाइबरे मेरो हुनलाई आशीर्वाद दिया भन्न चाहनौ। र और छाड्डी ब्यार हम परदेश भएका दाजुभाइलाई यो मौका दिन्या हुक्का चिलिम परिवारलाई बहुत बहुत धन्यवाद र यो दिवालीको हार्दिक मंगलमय शुभकामना लै भन्न चाहनौ। देश परदेश भएका सबै दाजुभाइ इष्टमित्र सबनलाई हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्द चाहनौ। लौ पै अहिले समयको पाबन्दीले छोटो मिठो दुई शब्द यहीँ टुङ्ग्याउनौ। लौ दुई हात जोडे नमस्कार, धन्यवाद।
ठन्नीका मैना सुरु भया। ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजको कार्यक्रममी हामीले परदेश भूमिमी बसिबर नेपालीको दुत्याको टिको लाउन नपाएका देउडा साहित्यकार मित्रको आजको दिनभरिको माहौल धेकबर उनले लेखेका रचना रे उनरोइ रैबार सुणाया कार्यक्रममी बहुत बहुत धन्यवाद देउडा साहित्यकार मित्रलाई हुक्का चिलिमलाई भुणबर आफ्नो रैबार, आफ्नो शुभकामना, सन्देशका रचना अथवा आफ्नो दिनभरिको मनको व्यथा हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कार्यक्रमका हम आखिरीमी छौँ। आज हामीले परदेशी मित्रका यति मात्रै सामग्री हमसँग थ्या रे तति सामग्री मात्रै समेट्न सक्यौँ। कार्यक्रमका छाड्डी बार देउडा साहित्य रतन दीर्घराज ओझाजीले डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बठे लेखिराइछ, भाइटिकाको शुभकामना शीर्षक राखबर। गइगयो दुर्गाको पक्ष जमरा लगाउन्या, आइगयो दुत्याको त्यार।
फूलको माला लाउन्या। यो त हो लक्ष्मीको पक्ष, बत्ती झिलिमिली, देउसी खेल्लु भैलो खेल्लु सबै मिलिजुली। काग त्यार कुकुरको त्यार, गाई गोरुको त्यार, आखिरी भाइ त्यार मान्नु मनमा राखी प्यार। उइपन सौबारे औँसी गाई लक्ष्मीको पूजा, नैवेद्य लड्डु रे मिठाई बतासा रे भुजा। वर्ष दिनमा आउन्या त्यार निक्करी मान्नु हो, परम्परा चली आया रिवाज धान्नु हो। एकै औदर जन्मियाका सँगै खाइ खेल्याको, भाइबैनाको गैलो माया पासले जेल्याको। वर्षभरि एक दिन भ्यालै सँगै बस्न पाइन्या, दिना खानाइ नभयालै मनमा श्रद्धा चाइन्या। श्रद्धा रे प्यार हो ठुलो दिनु खानु भन्दा, काइँ काइँ त चल्या छ थोक्कै कमाउन्यालै धन्दा। मनमी सद्भाव राखी सच्चा आशीर्वाद, बैनाकी आशिका रैजाउ वर्ष लाखौं लाख। आफ्नाइ निका रीतिरिवाज, आफ्नाइ निका चाला, पडिजाउ सबैका गला हजारी फूलमाला। असौज हजारी फूल फुल्लो रनी बनी, बैना तथा भाइ नहुन्या लाग्दी अनिमनी। टीका थापी बैनी मान्नु बैना नहुन्याले, को आफन्त को परायो मनमा गुन्याले। त्यार त्युबार खल्लो भया आइजान्छ भुकभुकी, जैका भाइलो परदेश उइकी बैना दुखी। नफुले हजारी फूल कैलाई पैरौँ माला, मनमी लागन्छ तसोइ भाइ नहुन्या बाला। कसैको नछुटौ त्यार वर्ष दिनको काज, अर्खा साल जन छुटौ छुटिग्यालै आज। बास गरुन् घर घर सबका धनधान्यकी दाता, मंगल गर्या सबका घर महालक्ष्मी माता। घर घर जलिजाउँ दिया यिन दीप पालाका, नवैलाउनु फूल कभै मखमली मालाका। पुरा होइजाउन् सुच्या जसा मनका भावना, दुत्या त्यार भाइटिकाको छ शुभकामना। गाउँ टोल नगरवासी, माल पहाडवासी, सबैमा छ मुरी मुरी शुभकामनाको राशि, सबैमा छ मुरी मुरी शुभकामनाको राशि। देउडा साहित्य रतन दीर्घराज ओझाजीले डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। भाइटिकाको शुभकामना शीर्षकमी यो रचना। जसरी आज दिनभरि हामीले आफ्ना दिदी बैनानसँग टिको टालो लाइबर आफ्ना घर परिवार मौ कबिलासँग बसिबर जो हामीले दिन बिताया आजको, अब यो अवसर हामीलाई एक वर्ष पछा मिलन्छ। उही बीचमी कैयौँ पर्व छन् त। अब जाँत आउना छे, जाँत पिछाडि पै हमरो माघीको छ, उही पिछाडि आजि पछा होरीको छ, शिवरात्रि छ। पर्व त हमरा हरेक वर्ष हरेक महिना केनके पडेका हुनान, तर आजैको दिनको जसो माहौल त अब आजका ठिक्क एक वर्ष पछा आलो। यै बीचमीका और कैयौँ पर्व छन्, जैमी हम आफ्ना दिदी बैनानसँग, आफ्ना घर परिवार मौ कबिलासँग भेटघाट अरिसक्दाउ, तर हामीले पहिली बठे माण्या आएको सबै ठुलो चाडपर्व दशैं र उइ पिछाडिको दुत्यालाई हम विशेष रूपमी हेद्दाउ। हुन त हम सुदूरपश्चिमेलीको गोरा सबै ठुलो पर्व हो, पै लगै यिन दुवै पर्वको एक अलगै प्रकारको महत्व छ। यैपालिको दुत्या पर्वको मंगलमय शुभकामना। आजको कार्यक्रम यत्तिकै अद्दाउ। नमस्कार।